भनी देवकीले आफ्ना दाजु कंसासुरलाई भन्न लाग्यो, हे दाजु, अब हामी यहाँ बसेर साध्य पनि छैन, हामीलाई घर जान पर्यो भनेर आफ्नी बहिनी देवकीले आफ्ना दाजु कंसलाई र आफ्ना बुबा सिनमारालाई हेर देवकीले भन्न लाग्यो, नारायण दाजु बिदा दिनुहोस्। हेर हेर कंसको पालो सारा सम्पत्ति हेर गोकुलपुरका दरबारमा हेर जान भनी देवकी र वासुदेव आफ्ना बुबा र सिनमारासँग र कंससँग बिदा भएर नारायण भयो सवारी।
सन्तोषलाई
दुईजनालाई भन्छ बाटाघाटामा हेर।